यार कतै घुम्नु के?
काफल घेरी
ओहो यार, त्यो के रे
के परिरहेको छ भन्दा
यस्तो पर्न लाग्यो भने त बौल्यान्छ यार। बौली बौली मान्छे अहिले हेर माथि खलङ्ग देखाएको छ नि चिरञ्जीव बाउलालाई पढ्नु कति बौल्या छ।
चिरञ्जीव बाउला देखाएको छु कि पढ्नु त्यस्तै बाउले लास।
चुप लाग, यहाँ मान्छे पढेर विद्वान हुन्छ। हामी धन जान्छ तर विद्या कहिले जान्न। त्यही भएर म पढेर आएको छु, म बाहा गरेर आउन यहाँ।
जे सुकै गर, हामीले भने नहाने जे बौली पनि भन्नेलाई।
हामीलाई के मतलब, पछि बाउले ल जाऊँ त।
यता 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 जान्छ यार।
हामी तल ल जाऊँ।
ल ल
लगाहरू जे पायो भन्दै अब पढे लेखेको विद्वान मान्छेलाई नै त अशिक्षित बनाउने यार। नैदेखि सोचेका थिएँ टोइलेटमा जाने, टोइलेटमा जाने, टोइलेटमा गएर उठी उठी हग्ने, उठी उठी हग्ने भन्ने बित्तिकै मलाई रमाइलो खट्टाको याद आयो। कुरो कहिलेको भन्दा 2046 को कुरो आयो। जब त्यही बेला म नेपालको आन्दोलनमा थिएँ। आन्दोलनमा हुँदा म गोली पट्काउनु लिएर बन्दुक लिएर जाँदा एउटा मान्छेले मेरो पिठ्युमा हानेर मलाई झट्टाको पारेको थियो। त्यसो बेलामा गरेर हाँसेको थिएँ। यो डब्लु काउ, हे काउ मान्ने बाउ, हे बाउ मान्ने मा, हे सबै यतातिर आऊ, हे।
त्यो अगाडिको खेत होइन र, हामीले अघि नै बौलिन्छ भनेको थियौँ नि त, बौल्यो के यार?
त्यही त आएको नि, कस्तो
जाम त गएर ओइ तँलाई के भयो यार?
नमान्न त हाने। के भयो तँलाई? बाउले तिमीलाई अघि भने होइन
ओहो यो त कट्टु नै प्वाल भइरहेको छ, कस्तो प्वाल भइरहेको कट्टु ला, यो त झन् मान्छे खतमै रहेछ यार।
यो मेरो ऐतिहासिक कट्टु हो, मेरो बच्चै कट्टु हो यो। मैले आफैले पादेर पाल मारेर कट्टु हो। मेरो त खबै खोटी कट्टु हो। ल म गयो, बाई।
यो त साँच्चै बौलेछ यार, यसको त केही काम हुँदैन जस्तो लाग्छ यार।
काम छैन गइयो। भाग उता।
जाम के मतलब।